ओ my God, Viraj भट्टको कमब्याक हुन्छ भन्ने सबैलाई थाहा थियो, तर यति बबाल यति खतरनाक कमब्याक होला भनेर कसैले पनि सोचेको थिएन। बाह्र गाउँको नयाँ अपडेट लिएर फेरि म तपाईहरुको सामने आएको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। त्यस्तै कन्टेन्टहरू लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौँ। फिल्म बाह्र गाउँ यति बेला एकदमै चर्चामा छ, किन भन्दा फिल्म बाह्र गाउँलाई एक्सनका राजा विराज भट्टले बनाउँदैछन् र विराज भट्टले बनाएको फिल्ममा आफ्नै छोरा समीर भट्टलाई पनि खेलाउँदैछन्। यानि बाउ र छोरा मिलेर नेपाली चलचित्र क्षेत्रमा नै हंगामा मचाउने तयारी गरेका छन् भन्दा पनि फरक नपर्ला। उनले 2 दिन अगाडि एउटा फेसबुकमा पोस्ट राखेका थिए। उनले भनेका थिए, जय माता गढीमाई, माता गढीमाईले सबैको रक्षा गरून्, बाह्र गाउँको लोकेसन हन्टिङ, जय नेपाल जय नेपाली सिनेमा भनेर पूजाको सामग्री बोकेर माला लगाएर चस्मा लगाएर उनले एउटा फोटो र अरू ग्रुपमा दुई तीनवटा फोटोहरू उनले अपलोड गरेका छन्। त्यति मात्रै होइन, असली धमाका कुरा त अब सुन्नुहोस्। र फेरि आज मात्रै उनले एउटा सानो 4 सेकेन्डको एउटा भिडियो क्लिप अपलोड गरेका छन् आफ्नो अफिसियल फेसबुक पेज मार्फत, जुन भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ विराज भट्टको एक्सनलाई। उनले धमाकेदार एक्सन देखाएका छन्। यो एक्सनलाई मध्यनजर गर्ने हो भने फिल्म बाह्र गाउँ चान्चुन हुनेवाला चाहिँ छैन भनेर अनुमान लगाउन सकिन्छ। चलचित्र बाह्र गाउँमा साउथ इन्डियामा के एक्सन होला र त्यो भन्दा पनि धमाकेदार एक्सन विराज भट्टले दिने अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्र बाह्र गाउँलाई सिल्भा मास्टर यानि साउथ इन्डियाका धमाकेदार द्वन्द्व निर्देशकले निर्देशन गर्दैछन्। त्यसैले पनि चलचित्र बबाल होला भनेर अनुमान लगाउन सकिन्छ र चलचित्रमा खलनायकको रूपमा खनिज कोइराला रहनेछन्। त्यसैले पनि खलनायक पनि बबाल, हिरो पनि बबाल, सबै बबाल भएपछि अब सुनमा सुगन्ध नै हुने भयो। त्यसैले पनि चलचित्र बाह्र गाउँको धमाका चान्चुन हुनेवाला चाहिँ छैन है भनेर विराज भट्टले सानो भिडियो क्लिप देखाएका थिए। यदि तपाईहरु पनि विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्र बाह्र गाउँको प्रतीक्षामा हुनुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईहरुको सामुन्ने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ।